आज सुख शान्ति अनलाइन टेलिभिजनमा हामी छौँ र यति बेला बहुतै चर्चित एउटा किताब छ सार्थक जीवन र धेरैवटा कलेजमा प्राध्यापन गर्नुहुने आदरणीय लेखक कपिल बञ्जाराज्यू हामीसँग यति बेला हुनुहुन्छ। र यो किताब हामीले हाल्ने बित्तिकै धेरै ठाउँबाट फोन कल मार्फत अर्डर आएको छ र मेसेन्जरमा पनि अर्डरहरू आइरहेका छन्। यो निस्केको यति छिटो समयमै यति चर्चित हुने सार्थक जीवन पुस्तकका लेखक कपिल बञ्जारा सर हुनुहुन्छ र यो चर्चित हुनुपर्ने कारण र सार्थक जीवन किन पढ्नै पर्ने यसको बारेमा हाम्रा आदरणीय दर्शकवृन्दहरूलाई आफ्ना केही भनाइहरू राखिदिनको निम्ति म आदरणीय लेखक कपिल बञ्जाराज्यूलाई हार्दिक अनुरोध गर्छु।
धन्यवाद सर। साँच्चै नै हजुरले यो पुस्तक सार्थक जीवन आफैमा अहिलेको समय परिस्थिति अनुसार मानिसहरू चाहिँ अथवा अहिलेका नयाँ पुस्ताहरू टिक्नको लागि भन्दा बिक्नको लागि प्रयत्नरत भइरहेको समसामयिक परिप्रेक्ष्यमा यस पुस्तकभित्र हामीले चाहिँ यहाँ 10वटा विषयवस्तुहरूलाई समावेश गरेर मैले आफ्नो जीवनमा घटेका घटनाहरू, अध्ययनबाट प्राप्त गरेका विभिन्न किसिमका ज्ञानहरू र समसामयिक र यथार्थ खण्डहरूलाई समावेश गरेर 10वटा खण्डमा पुस्तक तयार गरेको छु। र यसमा भएका हरेक लेखहरू आफैमा समय सापेक्षिक रहेका छन् र हरेक लेखको अन्तमा विभिन्न किसिमका कथानक विषयवस्तुहरूद्वारा चाहिँ यो लेखलाई प्रष्ट पार्ने जमर्को गरिएको छ, जसमा कथानक खण्ड, यथार्थ खण्ड, समसामयिक खण्ड, विषयगत खण्ड, दार्शनिक खण्ड, ऐतिहासिक तथा राजनैतिक खण्ड, सङ्कलन खण्ड अन्तर्गत प्रेरक प्रसङ्ग, काउकुती, लघुकथा र संवाद खण्ड अन्तर्गत छरछिमेक, छुवाछुत, मदिरापान र पत्रचार खण्ड तथा अतीतका क्षणहरू भनेर यहाँ विभिन्न 10वटा खण्डमा समावेश गरिएका छ। ती खण्डहरूमध्ये सबै खण्डको अन्तमा विभिन्न किसिमका रोचक कथावस्तुद्वारा त्यसलाई चाहिँ समराइज गर्ने काम अथवा चाहिँ सूत्रात्मक गर्ने काम गरिएको छ। र साथै यहाँ मैले मेरा जीवनमा भोगेका भोगाइहरूमध्ये पाठकवर्गहरूको लागि अत्यन्तै उपयुक्त हुने र कोसेढुङ्गा साबित हुने खालका विषयवस्तुहरूलाई समावेश गरेको छु। र जुन लेखहरू हरेक रचनाले चाहिँ पाठकवर्गहरूको लागि र समसामयिक खण्डका सम्पूर्ण विषयवस्तुहरूलाई प्रष्ट पार्ने जमर्को गरिएको छ। र यहाँ भएका कथावस्तुले अहिले हाम्रो समाजमा देखिएका राजनैतिक अस्थिरताका कुराहरू, व्यावहारिक अथवा समसामयिक अस्थिरताका कुराहरू र नयाँ पुस्तामा देखिएको चाहिँ जुन अलि विचलनको अवस्थालाई चाहिँ केन्द्रित गरेर सकारात्मक सन्देश प्रस्तुत गराउने र नयाँ पुस्तालाई चाहिँ सकारात्मक मार्गमा हिँड्नको लागि सन्देश दिने खालको चाहिँ विषयवस्तुहरू यहाँ समावेश गरिएको छ, जसको कारणले गर्दा भावी पुस्ताको लागि अथवा असल पुस्ता निर्माण गर्नको लागि यो पुस्तकले ठुलो बल प्रयोग प्रदान गर्नेछ भन्ने हामीले यसबाट अपेक्षा गरेका छौँ। र त्यही कारणले गर्दा नै पाठकहरू जसले हेर्दै हेरेनन्, देख्दै देखेनन्, उनीहरूलाई पत्तै हुँदैन। जसले एकपटक पुस्तक अध्ययन गरिसकेपछि पुनः यो पुस्तकको लागि खोजी खोजी पढ्ने र अरू आफ्ना चाहिँ नातेदार अथवा आफ्ना समकक्षीहरूलाई चाहिँ यसको बारेमा जानकारी गराउने किसिमको अभ्यास पनि भएको छ भन्ने मैले ठानेको छु र त्यही किसिमका प्रतिक्रियाहरू पनि अहिले आइरहेका छन्।
कपिल सर, जस्तो अरूको किताबमा चाहिँ एज फ्याक्टर अथवा उमेर समूह अनुसार चाहिँ मान्छेहरूले रुचि राख्छन् भनिन्छ, तर तपाईँको किताबमा चाहिँ किन स्कुल पढ्ने बच्चादेखि लिएर हजुरको जस्तै प्राध्यापन गर्ने अथवा त्योभन्दा पनि माथि गएर केस पाकेका मान्छेहरूको पनि मिठो मिठो कमेन्ट आइरहेछ। यो लेख्ने बेलामा तपाईँलाई त्यो उमेरको त्यो हद मिलाउन कति अप्ठ्यारो भयो? हाम्रा आदरणीय दर्शकवृन्दलाई बताइदिनु न।
यस विषयमा चाहिँ साह्रै महत्त्वपूर्ण प्रश्न हजुरले गर्नुभयो र मेरो जीवन कहानीसँग सम्बन्धित रहेर हेर्दा पनि म जब चाहिँ मेरो विद्यालय तहको अध्ययन समाप्त गरी म चाहिँ उच्च माध्यमिक तहको तथा उच्च शिक्षा अध्ययनको लागि काठमाडौँ प्रवेश गरेँ। त्यो गर्ने क्रममा मेरो सुरुको प्रवेश भनेको सडक बालबालिकाहरूलाई सङ्कलन गरेर राखिएको कुनै एउटा अनाथालयमा मैले त्यहाँ चाहिँ एज ए ट्युटरको रूपमा अथवा तिनीहरूलाई चाहिँ प्रशिक्षण दिने प्रशिक्षणकर्ताको रूपमा मैले सुरुमा काम गरेको थिएँ। र बिस्तारै मेरो चाहिँ जीवनमा साना बालबच्चादेखि लिएर चाहिँ उच्च ओहदाबाट आएका परिवारका सदस्यहरूलाई समेत प्राध्यापन गराउने, अत्यन्तै सामान्य विद्यालयदेखि महँगा महँगा विद्यालय तथा कलेजहरूमा पढाउने पनि मबाट काम भयो। त्यो क्रममा छुट्टै खालका मान्छेसँग मैले फरक फरक किसिमको सङ्गत गरेँ। त्यही अनुभवले मलाई खार्दै गयो। म एक ग्रामीण परिवेशबाट हुर्किएर आएको साधारण परिवेशको र यहाँ काठमाडौँमा प्रवेश गरिसकेपछि उच्च घरानीहरूसँग पनि मेरो सम्पर्क भयो र त्यहाँ ग्रामीण परिवेश र उच्च घरानीय सडक बालबालिकादेखि धनाढ्यका सन्तानसम्मको परिवेशलाई सबैलाई मैले निहालेर एउटा कुनामा बसेर होस् जहाँ तहीँबाट पनि चियाइरहेको थिएँ र त्यही विषयलाई मैले यथार्थ रूपमा सार्थक जीवन नामक ग्रन्थमा प्रस्तुत गर्ने जमर्को गरेँ र त्यो भएको कारणले गर्दा यो सबै जुन आबाल वृद्ध वनिता सबैको लागि अत्यन्तै महत्त्वपूर्ण दर्शनको रूपमा यसले आज समाजमा स्थापित हुन पुगेको छ।
हस्, धन्यवाद कपिल सर। अब कपिल सरलाई हामी अर्को भेटमा झन् विशेष कुराकानी गर्नेछौँ। उहाँको भर्खरै निस्केको सार्थक जीवन चाहिँ सबै आदरणीय दर्शकवृन्दहरूले खोजेर पढिदिनु होला र अर्कोचोटि कपिल बञ्जारासँग फेरि भेट्ने बाचासहित अहिले चाहिँ हामी बिदा हुन्छौँ। हस्, नमस्कार।
नमस्कार सर, धन्यवाद। हजुरले पनि यसमा भएको सार्थकता र यथार्थताको बारेमा सुरुमा पुस्तक अध्ययन गर्नु पूर्व नै समाजमा अथवा जनसाधारणको सामुखमा चाहिँ पुर्याउने केही जमर्को गरिदिनु भयो। यसको लागि मुरी मुरी धन्यवाद, विशेष धन्यवाद। र पुस्तक अध्ययन गरिसकेपछि पाठकवर्गहरूले नै यसको विशेष अध्ययन र अनुसन्धान तथा यसको विश्लेषण गर्नुहुनेछ भन्ने मैले अपेक्षा गरेको छु। हस्, नमस्कार तथा धन्यवाद।